साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। सन्चै हुनुहुन्छ? म चाहिँ सहरिया बुहारीको राधा है त। सदा चाहिँ आज पनि मैले छोटो केही कुरा सहरिया बुहारीको बारेमा र हाम्रो देशको बारेमा पनि लिएर आएकी छु हैन। हुन त देशको बारेमा बोल्ने त कोस भनेर प्रश्न पनि उठ्न सक्छ, तर म पनि एउटा जनता हुँ है। त्यो भएको कारणले म चाहिँ एकदमै खुसी छु आज चाहिँ हैन, किनभने देशले पहिलो प्रधानमन्त्री सुशीला कार्की पाउनु भएको छ हैन। अब मन परे पनि नपरे पनि ओके छ अहिलेको लागि हामीलाई हैन, मलाई पनि ओके छ। मैले पहिला त हुँदैन सोचिरहेको थिएँ हैन, तर अब के गर्ने, सबैजनाले रोजिसकेपछि हामीले पनि ओके गर्नै पर्छ। त्यो भएको कारणले हाम्रो चाहिँ अब प्रधानमन्त्री पनि नेपालमा आइसकेको छ। अब पक्कै पनि नेपालले सुनौलो अवसर पाउला, सुनौलो दिन पाउला, सुनौलो भविष्य पाउला भन्ने आशा राखेको छु मैले, र हजुरहरू सम्पूर्णले आशा त्यस्तै राख्नुभयो होला हैन। अब के गर्ने, देशको हालत त्यस्तो छ, दर्दनाक, जताततै झगडा, जताततै अब जेनजी जेनजी बिच पनि झगडा भइराखेको छ हैन, हामी सबैले देखिराखेको छौँ। त्यो अवस्थामा म प्रधानमन्त्री बन्छु भनेर फुत्तै निक्लिने मान्छे भएन क्या। त्यो भएको कारणले पनि सुशीला कार्कीज्यूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकारेका छौँ सारा देश नेपालीले हैन, भनौँ न। अब यता हर्क साम्पाङ त कराइरहनु भएको थियो म बन्छु म बन्छु भनेर हैन। अब एउटा धरान सम्हाल्न जस्तो देश सम्हाल्न सकिँदैन, गाह्रो हुन्छ भन्ने कुराहरू धेरैबाट उठेको हुनाले उहाँ चाहिँ अहिले बस्नु भएन र उहाँले अलिकति आफ्नो घमण्डलाई पनि प्रयोग गर्नुभयो जस्तो लाग्यो कि। छिनछिनमै स्ट्याटस लेख्नु भएको छ, छिनछिनमै कराइरहनु भएको छ म बन्छु म बन्छु भनेर हैन। धेरै बोल्नु पनि ठिक होइन रहेछ र नबोली बस्नु पनि ठिक होइन रहेछ हैन। थोरै बोल्ने, चट्ट मिठो टक्क बोल्नुपर्ने रहेछ। यो कुराबाट अलिकति यो कुरा पनि बुझियो हैन। त्यो भएको कारणले अहिले चाहिँ अब देशले नयाँ प्रधानमन्त्री, नयाँ आमा पाएको छ हैन। उहाँले चाहिँ राम्रो गरोस्, हामी सबैको धारणा पनि त्यही होला। र हाम्रो सहरिया बुहारीमा पनि एकदमै राम्रो भएको छ। सहरिया बुहारी पनि रोकिएको छैन हाम्रो जेनजी भाइहरूले हैन। बितेर जानुहुनेलाई त एकदमै हामी दुखी छौँ, के भन्न सक्छौँ र हैन। अब उहाँहरूले संसार छोडेर जानुभयो, शहीद हुनुभयो, हाम्रो लागि धेरै दुःख गर्नुभयो। र हाम्रो पुलिस हैन डिपार्टमेन्ट भन्न पनि आउँदैन बाट पनि अब शहीद हुनुभएको छ है। सबैप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु म यही भिडियोबाट। अब के गर्ने, बाँच्नेले त हैन गरेर खानै पर्यो, जसोतसो सास भइन्जेल हैन। त्यो भएको कारणले पनि अहिले एकदमै देश एकदमै अहिले पनि धेरै गाह्रो अवस्थामा छ। अब विदेशीले कब्जा गर्ला भन्ने पनि डर थियो, त्यो भएको कारणले पनि 6 महिनाको लागि चाहिँ हाम्रो सबैजना नेपाली दाजुभाइ, सबैजना मान्ने गन्ने ठुला ठुला सबैजना मिलेर राख्नुभएको छ। हामी खुसी नै छौँ। र साथीहरू, हाम्रो जेनजी भाइहरूको कारणले चाहिँ अहिले आएर हैन हाम्रो युट्युब, फेसबुक सबै सामाजिक सञ्जालहरू चाहिँ सञ्चालन भएको छ। हामी एकदमै खुसी छौँ, किनभने सामाजिक सञ्जाल बन्द भएको भए तपाईँ हामीले न युट्युब देख्न पाउँथ्यौँ, न सिरियल देख्न पाउँथ्यौँ हैन, न तपाईँसँग म जोडिन पाउँथेँ, न मेरो कुरा हजुरहरूले सुन्न पाउनुहुन्थ्यो, न हजुरहरूको कुराहरू कमेन्टमा हामीले देख्न पाउँथ्यौँ। धेरै दुःख लागिरहेको थियो, धेरै खुसी लागेको छ। र साथी, देशको अवस्था त त्यस्तै नै छ हैन। हामी यता सहरिया बुहारीतिर थोरै जोडौँ, अब के गर्ने, जाने घाटै हो, खाने भातै हो, काम गर्नै पर्यो हैन। आफ्नो काम छोडिएर पनि देश देश भनेर कराएर हिँड्नु पनि भएन। देश त बन्दैछ, बनिराखेको छ हैन, अब बन्नेवाला पनि छ। अब हामीले पनि आफ्नो रोजीरोटीको लागि त काम गर्नै पर्यो। त्यो भएको कारणले हाम्रो सहरिया बुहारीको सिरियल चाहिँ हिजो नरोकिकन आएको छ। हजुरहरू हिजो होइन अस्तिको दिन आएको छ, हजुरहरूले हेरी पनि सक्नुभएको छ। आज चाहिँ शनिबार हो हैन, मैले शनिबारको दिन भिडियो बनाएको छु। हिजो बनाउन अलिकति समय मिलेन। सो साथीहरू, हाम्रो सहरिया बुहारीमा चाहिँ मधुले हैन बसन्तीको घर छोडेर चाहिँ गएको अवस्था छ। अब मधु चाहिँ नफर्किने तरिकाले गएको छ। कहिलेकाहीँ भेटघाटको लागि आउँछु भनेको छ र सिउँदोको सिन्दुर पनि पुछिसकेको छ मधुले हैन।
मधुले सिउँदोको सिन्दुर पुछेर यता के भन्छ अरे बसन्तेको घर छोड्नु र केपी र देउबा यो भ्रष्ट नेताहरूले देश छोड्नु एउटै एउटै भएको छ, एउटै एउटै समय भएको छ। त्यस्तै हो साथीहरू, जे हुन्छ राम्रैको लागि हुन्छ। अब के थाहा बसन्तेको जीवनमा त्योभन्दा राम्रो ब्युटिफुल आउने पो हो कि होइन। त्यो भएको कारणले अब ठिकै छ साथीहरू, ठिकै छ साथीहरू होइन। त्यो भएको कारणले अब मधुले घर छोडेर गइसकेको अवस्था छ। हजुरहरूले लागिरह्यो होला मधु किन गई, हजुरहरूले देखि पनि रहनु भएको छ मधु भड्किएको चरी जस्तै, भड्किएको आत्मा जस्तै भएको छ अहिले होइन। भटक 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 भड्केर चाहिँ घर छोडेर गइसकेको छ होइन। हामीले जानु भने पनि होइन, हुँदा हुँदा कस्तो खालको हो कि मधु त, मलाई त भन्नुपर्छ नि यो त्यत्रो धेरै सहयोग गरे, त्यति धेरै माया गरे, अनि अहिले आएर चाहिँ मधुले मलाई कमसेकम गएँ त भन्नुपर्छ नि त, म राम्रोसँग बिदा गर्थेँ कि बा होइन, नजाऊ न भनेर दुई थोपा आँसु झार्थेँ कि बा, कस्तो हो क्या त्यो मधु पनि। ल मलाई गएँ पनि नभनी गइदिरहेको कि साथीहरू, के गर्ने, दुःख चाहिँ त्यसमा लागेको छ। ठिकै छ होइन, कसैले गएँ नभन्दैमा केही फरक पर्दैन। अब साथीहरू यता चाहिँ फेरि हाम्रो चाहिँ घमासान चलिराखेको छ। यता के भन्छ अरे इन्द्रे अनि यता ज्ञानु गाउँमा आएको छ। अब के हुनलाई आयो, किन आयो होइन, पुरै राष्ट्रपति हाम्रो नेपालमा भित्रे जस्तै गरेर भित्रेको छ। अब के हुनलाई हो होइन, चट्ट कपाल सपाल फिजाएर चाहिँ ज्ञानु चाहिँ बसन्तेको गाउँमा आइसकेको छ, हाम्रो गाउँमा आइसकेको छ र बसन्तेको मनको घाउ मेटाउन आएको छु पनि भनिरहेको छ। हेरौँ कतिको मेटाउँदो रहेछ बसन्तेको मनको घाउ होइन, कतिको मेटाउन सक्नु हुँदो रहेछ। र यता के भएको छ हजुरहरूले देखिरहनु भएको छ, यता मधुको सौतेनी आमा चाहिँ होइन डरले थरर कामिराखेको छ। इन्द्रले पनि मैले खै नाटक गरेको यस्तो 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 भने, खै कथा कता मोडिन्छ थाहा छैन साथीहरू होइन। अब कथाले चाहिँ त्यस्तो छ भन्दाखेरि इन्द्रे पनि अहिले निर्दोष साबित हुन लागिरहेको छ। यता शिशिर काबा पुरै सुध्रेर सोझो रुख जस्तै भएको छ अहिले, के विधि सुध्रिया हो कुनी शिशिर काबा पनि। शिशिर र म त खुसी नै छौँ, अब बुढा पनि सुध्रिहाले, शिशिर काबा पनि सुध्रिहाल्यो होइन। अनि यता बसन्तेको रुवाबासी छ, बसन्तेलाई देख्दा पीडा लाग्छ, बसन्तेलाई यसो सम्झाइ भुलाइ गरौँला, बरु बसन्तेलाई छिटै बिहा गरिदिने हो साथीहरू, जेसुकै होस्। यो त अरू कोही खोजेर भए पनि होइन। मधु अलिकति चुरीफुरी देखाई, धनी भएका मान्छेहरूको मन कतिखेर चेन्ज हुन्छ थाहै हुन्न रहेछ क्या साथीहरू, भिडियोमा पनि त्यस्तै देखाएको छ होइन। त्यो भएको कारणले एउटा कुरा के साथीहरू, त्यो देउबाको घरमा भएको पैसा के पैसामा त्यति धेरै मरिमेट्ने मान्छे त होइन, तर त्यो पैसा जलेको देख्दा चाहिँ ए बाबा अनि नजिकै देउबा घर छेउछाउमै डेरा सर्नुपर्ने रहेछ जस्तो लागिरहेको थियो। यो चाहिँ हाँसी मजा मात्रै हो साथीहरू, त्यस्ता चोर फटाले उ गरेको पैसा हामीलाई चाहिँदा पनि चाहिँदैन। अनि अब साथीहरू होइन, हजुरहरूले सहरिया बुहारी हेरिसक्नुभयो, के कस्तो भइरहेको छ त्यो पनि देखिसक्नुभयो। अबको भाग कस्तो आउला के आउला होइन, त्यो जिज्ञासा ममा पनि छ र सुटिङ गर्न जाने अवस्था पनि एकदम छैन हाम्रो अहिले। अब जताततै कर्फ्यू लागिरहेको छ र दसैँ पनि नजिक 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 आइसकेको छ होइन। अब सुटिङ गर्नु त अस्ति नै हामीले गर्थ्यौँ होला, यो बिचमा चाहिँ के भयो भने अब आन्दोलन भयो, यतार उधार हिँड्न सक्ने अवस्था थिएन, त्यो भएको कारणले हामी सुटिङमा गएको छैनौँ अहिले। अब केही दिनपछि साम्य भएपछि सुटिङमा पनि जानेछौँ अनि सुटिङ रिपोर्ट पनि देखाउनेछौँ। अब हाम्रो कथा कस्तो बन्ला, के बन्ला, कसरी अगाडि बढ्ला हामी होइन, बढौँला हामी, बसन्तेको के होला, मेन कुरा त बसन्ते के होला, बसन्तेको त्यो अवस्था छ होइन। अब बसन्तेलाई मधुले छोडेको अवस्था छ, बडा बिचरा रुइहिँडेको छ, गरेर रुइहिँडेको छ बसन्ते। अब पक्कै पनि बसन्तेको जीवनमा आगमन नयाँ होला, देशमा राष्ट्रपति नयाँ आए जस्तै के भन्छ अरे बसन्तेको जीवनमा पनि कोही आउला गृहमन्त्रीज्यू होइन, पक्कै पनि बसन्तेको घाउको मलम बनेर आउँछु भन्दैछ। यता ऊ पनि ज्ञानु पनि। पक्कै पनि साथीहरू हजुरले यसै गरी माया साथ सपोर्ट दिइ नै राख्नुहोला होइन। र हजुरहरूले कमेन्टमा के भन्नुभएको थियो भने हप्ताको दुईचोटि ल्याउनु पर्यो भन्नुहुन्थ्यो साथीहरू। धन्न हप्ताको एक दिन पनि ल्याउन नसक्ने अवस्थामा पुगिसकेका थियौँ हामी, किनभने फेरि पनि हाम्रो जेन्जी भाइहरूले गर्दाखेरि चाहिँ हामीले युट्युब च्यानल पाएको छौँ अनि हामीले अब भिडियोहरू बनाएर हाल्न पनि पाउँछौँ। हजुरहरू साथ सपोर्ट यसै गरी दिइराख्नु होला होइन। अब के गर्ने, देशको परिस्थिति पनि यस्तै छ, भए तापनि काम त गर्नै पर्यो, काम हो। हजुरहरूको पनि आफ्नो आफ्नो काम होला, हाम्रो पनि यो आफ्नै काम हो। त्यो भएको कारणले हजुरहरूले यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको। र अहिले चाहिँ हामी यसरी बसी बसाइ छौँ। म त आन्दोलनमा जान सकिनँ साथीहरू, म त डरले थरर कामेर घरमै बसिरहेको छु होइन। यता बसन्ते र शिशिर चाहिँ उहाँहरू चाहिँ आन्दोलनमा गएको फोटोहरू मैले देखिरहेको थिएँ, उहाँहरू जानुभएको थियो। जे होस् खुसी लागेको छ, उहाँहरू सबैजनाले गर्दाखेरि हाम्रो देश राम्रो बनोस्, बन्दैछ होइन। देशले नयाँ आमा पाएको छ भन्दै साथीहरू यस्तै हो कुराकानी होइन। हजुरहरूले माया गरेर हेरिरहनु भएको छ, मेरो पनि अलिअलि भिडियोहरू हेरिरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लटपटिन्छ क्या मेरो बोली त। त्यस्तो त्यति धेरै खुसी पनि छैन अहिलेसम्म पनि म, किन म चाहिँ सानै कुराले दुःखी हुन्छु क्या म चाहिँ। अनि अब यस्तो छ गन्जगोल, त्यही भएर भिडियो सिडियो पनि नबनाइराखेको थिएँ। अनि आज चाहिँ हिजो बेलुकासम्म के होला, अब के होला, अब के होला सोच्दा सोच्दै हिजोको दिन गयो, त्यही भएर भिडियो बनाइनँ मैले। अनि आज चाहिँ जे हुनु भइसक्यो भनेर मैले चाहिँ भिडियो बनाएको छु साथीहरू। हजुरहरू पनि खुसी हुनुहुन्छ कि हुनुहुन्न हाम्रो नयाँ प्रधानमन्त्रीज्यू आउनुभएकोमा? र हाम्रो सिरियल पनि आइरहेको छ। हाम्रो सिरियल कस्तो के लागिरहेको छ यहाँ पनि आएर कमेन्ट गर्नु है। तपाईँहरू उता मात्रै गर्नुहुन्छ, उताको कमेन्ट पनि मैले हेरेको थिएँ। अब चाहिँ मधुलाई चाहिँ के पनि मधु र बसन्तीको बिहे हुनुपर्छ पनि भन्नुभएको छ कतिजनाले, र मधु काम छैन मधु काम भनिरहनु भएको छ। अब हजुरहरूको यस्तै माया साथ सपोर्ट पाइराखौँ भन्दै आजको लागि चाहिँ म पनि बिदा चाहन्छु। हस् त धन्यवाद, बाई बाई साथीहरू।